कुकुर मान्छे कुकुर तिहारका दिन नै सार्वजनिक। कंग्रेसका पूर्व ऊर्जामन्त्री दीपक खड्का आज एक महिनापछि कुकुर तिहारकै दिन उनी सार्वजनिक भएका छन्। राम्रो मान्छे भएपछि लक्ष्मी पूजाका दिन, गोवर्धन पूजाका दिन सार्वजनिक हुने, अनि जस्तो बानी त्यस्तै अब कुकुर मान्छे कुकुर तिहारका दिन नै सार्वजनिक भएका छन्। भदौको 23 र 24 गतिको जेनजी आन्दोलनमा उनको घरबाट पैसा जलेका थिए र केही पैसा नै विदेशी बाहिर छरिएका थिए, तर यो स्पष्ट देखिन्छ। दीपक खड्काले भन्दैछन् कि मैले दसैँ तिहारको लागि पैसा साटेर राखिएको थिएँ, तर त्यही मेरो चरित्र हत्या गर्नको लागि पैसा उडाइयो भन्दैछन्। उनको घर जल्नुभन्दा 5 दिनपछि नै सरकारले राष्ट्र बैंकले नयाँ नोटहरू सार्वजनिक गरेको हो। र उनी यस्ता व्यक्ति हुन् कि बिजुली चोर, हरामखोर, गुन्डा, नाइके, उनी यस्ता मान्छे हुन् भन्दाखेरि हुन् कि जनताले पनि ठ्याक्कै कसरी पत्याइदिने। उनको घर जलिसकेपछि 5 दिन पछाडि नै नेपाल राष्ट्र बैंकले नयाँ नोटहरू साट्ने सार्वजनिक गरेको भनेपछि कसरी दीपक खड्काले अगाडि नै नेताका लागि अगाडि नेपाल राष्ट्र बैंकले त उनले छापेन।